है सबै कुरा बाल विवाहको आयो। अनि त्यसपछि हरेक कुरा समस्याको कुरा चाहिँ हामीले दर्शायौँ। विशेष गरी मैले चाहिँ बहुविवाह भएको चाहिँ हुन त धेरै स्थानीय स्तरमा बहुविवाह भएको पाइन्छ। हामी महिलाहरू चाहिँ एकदम मनोबलै कमजोर भएर नै आफ्नो कुरा राख्न पाउँदैनौँ। अनि चाहिँ अर्को कुरा चाहिँ हामी चाहिँ जस्तै श्रीमानले बहुविवाह गरिसकेपछि ससाना बच्चासहित महिलाहरू बिचली भएको हामी अधिकांश ठाउँहरूमा पाउँछौँ। तर चाहिँ हाम्रो कुरा चाहिँ किन सुनवाई हुँदैन? कानुनमा सुरुमा हामी ओडामा जान्छौँ, ओडामा हाम्रो कुरा के हुन्छ, उहाँहरूले भन्नुहुन्छ कि गाउँपालिकामा जानुहोस्, गाउँपालिकामा जान्छौँ। त्यसपछि गाउँपालिकामा कुरा राख्दै गर्दा के के भन्छ, के के भन्छ, कहिले महिला सेलमा जानुहोस् भन्ने, कहिले जिल्लामा जानुहोस्। अन्तिममा महिला चाहिँ पीडित हुन्छ, आउँछ बच्चा बोकेर, सानसाना बच्चा बोकेर आउँछ, मेरो श्रीमानले यस्तो गर्यो उस्तो गर्यो है, आफ्नो चाहिँ दुःखको पीडा बोकेर ऊ चाहिँ एउटा कुरा यति याद राख्नुहोस्, हामी दिदीबहिनीहरूले यो कुरा याद राख्नुपर्छ कि जब आफ्नो जन्म दिने आमा बुवा बित्दासम्म उसलाई त्यति पीडा हुँदैन, जब श्रीमानले आफूलाई छोडेर अर्को श्रीमती लिएर जान्छ भने त्योभन्दा ठुलो पीडा महिलालाई केही पनि हुँदैन। त्यो कुरा चाहिँ मैले पनि भोगेको छु आफ्नो लाइफमा, आफ्नो जीवनमा। तर चाहिँ आखिर हाम्रो कमजोरी के त, हाम्रो कुरा सुनाइ किन हुँदैन? एक त हामी आफैमा श्रीमानले लिएको पीडामा आफै कमजोर भएका हुन्छौँ, त्यही पनि अलि साहसी महिला चाहिँ आउँछन्, जिल्लामा आउँछन्, कुरा राख्छन्, कानुनमा जान्छन्, कुरा राख्छन्, तर हामी महिलाहरूको कुरा चाहिँ काहीँ पनि सुनवाई हुँदैन। किन हुँदैन? अघि सरले पनि रिपोर्टमा भन्नुभएको थियो बहुविवाहको दर्ता छैन हामीसँग, किन भएन त? कस्तो खालको दर्ता चाहिने हो, कस्तो खालको प्रुफ चाहिने हो? आफै स्वयं श्रीमानले नै मैले तँलाई छोडिसकेँ, मैले तँलाई छोडेर अर्को श्रीमती लिइसकेँ भनेर सामाजिक सञ्जालमा फोटो हाल्छ, स्ट्याटसहरू लेखेर हाल्छ, टिकटकहरू हाल्छ, तर चाहिँ हामीले त्यही प्रुफ लिएर कानुनमा जाने हो भने त्यो हाम्रो बहुविवाहको दर्ता हुँदैन। किन हुँदैन त? एक त आफूलाई नराम्रो मानेर श्रीमानले अर्को उठाएर श्रीमती लिएर जान्छ भने उसले चाहिँ ल है बुढी मेरो नाममा मुद्दा हाल भनेर सिन्दुर हाल्नु लगाएको फोटो कहिले दिन्छ? दिँदैन। बाजा बजाएको फोटो दिन्छ? दिँदैन। अनि प्रुफ हामीले कहाँबाट ल्याउने त? बच्चा कहाँ छोड्ने? मानम पीडित महिला त अर्को स्वयं अर्को श्रीमान लिएर जाला, अनि भविष्य कसको बिग्रिन्छ? बच्चाको बिग्रिन्न? बिग्रिन्छ। मैले पनि मेरो श्रीमानले अर्को लिएर जाँदा मैले आएर तत्काल उसको रिसले मैले अर्को श्रीमान लिएर जान्थेँ, त्यो कदापि गरेन मैले। बच्चा छ मेरो, बच्चाको बाउ मऱ्यो त के भयो र, आमा त छ नि। हरेक महिलाहरू पीडा पोख्नुहोस्, तपाईँहरू पोख्ने ठाउँमा गएर पीडा पोख्नुहोस्। अहिले यहाँ तपाईँहरूले कुरा राख्ने ठाउँमा राख्नुहुन्न, जब घरमा जानुहुन्छ मैले यो राख्न पाए हुने थियो, उस्तो भनेको भए हुने थियो, हरेक कुरा मनमा आउँछ। तर त्यो मनको कुरा मनमा नखेलाउनुहोस्, भन्नुहोस् सबै कुरा आफ्नो, दर्शाउनुहोस् सबैसँग। हामी कहिले पनि श्रीमानले छोड्यो भन्दैमा हामी कमजोर हुनु हुँदैन, हाम्रो पनि हात छ, खुट्टा छ, तर जति भए पनि श्रीमान हुनुको अर्थ चाहिँ धेरै ठुलो हुन्छ नि। भनाइ छ नि गाउँमा, कोहीको राँड त सबैको राँड हो। यो भनाइ अहिले आएर जीवनमा सबैलाई थाहा हुन्छ के एउटा श्रीमानले हेप्दै गयो भने श्रीमतीलाई समाजले नै हेप्छ, घरकोले हेप्छ। हो, हामी त्यसरी हेपेर बस्ने होइन। अब हामी पनि केही गरेर खानुपर्छ, हामीले पनि तिनीहरूको अगाडि केही गरेर केही अगाडि बढेर देखाउनु पर्छ। अनि हाम्रो पनि कुरा चाहिँ सुनाउने ठाउँ हुनुपर्छ र सुनिदिने मान्छे पनि हुनुपर्छ। हुन्छ, म पनि यति नै भन्छु। हस्, नमस्ते।